नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 8 माइल स्थित क्षेत्रीय रेशम उत्पादन अनुसन्धान केन्द्रमा आज रेशम कृषि मेला सम्पन्न। अनि गाडीको बाटोको दुरावस्थाले नोकडाँडावासी समस्यामा। कालेबुङ 8 माइल स्थित क्षेत्रीय रेशम उत्पादन अनुसन्धान केन्द्रमा आज रेशम कृषि मेला सम्पन्न भएको छ।
कालेबुङ 8 माइल स्थित क्षेत्रीय रेशम उत्पादन अनुसन्धान केन्द्रमा आज रेशम कृषि मेला सम्पन्न भएको छ। किसान दिवसलाई केन्द्र गरी आयोजना गरिएको उक्त मेलामा प्रमुख अतिथिका रूपमा उत्तरबंग विश्वविद्यालयका प्रोफेसर बीएन चक्रवर्ती रहेका थिए भने विशिष्ट अतिथिहरूमा RO joint secretary R Bhattacharya, MD Majhi, वैज्ञानिक सी माझी, एसटी लेप्चा आदि रहेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको उक्त मेलामा केन्द्रले प्राप्त गर्न सकेको आईएसओ प्रमाणपत्र सार्वजनिक गरिएको थियो। यसरी नै सेरिकल्चरको म्यानुअल, पम्पलेट आदिको पनि अतिथिहरूद्वारा लोकार्पण गरिएको थियो। CSR director doctor S Nirmal कुमारको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा रेशमको गुणस्तर खेती गर्ने सर्वश्रेष्ठ कृषकहरूलाई केन्द्रले पारितोषिकसँगै प्रमाणपत्र पनि प्रदान गरिएको थियो। कार्यक्रमलाई प्रोफेसर बीएन चक्रवर्ती, आर भट्टाचार्य, कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्री आदिले सम्बोधन गरेका थिए। उक्त मेलामा कालेबुङ, सिक्किम आदि क्षेत्रका लगभग 150 भन्दा अधिक कृषकहरू फेला भएका थिए।
किसान दिवसको अवसरमा आज कृषक कल्याण संगठनले निम्बोङ अनि पाब्रिङटारमा कृषि उत्पादनको निम्ति विशेष योजना सुरु गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
आज भारतवर्षभरि नै किसान दिवस मनाइरहेका छन्। त्यसमा कालिम्पोङ कृषक कल्याण संगठनले पनि आज यो दिवस हामी निम्बोङमा मनाउँदैछौँ। विशेष निम्बोङ र पाब्रिङटार दुईटा जीपीमा 200 जना कृषकहरूलाई 200 एकड़ जमिनमा यो अनुदानको एउटा प्रोग्राम छ, जो चाहिँ तपाईँको त्यहाँनिर हामी यसलाई इम्प्लिमेन्ट गर्दैछौँ। र आज किसान दिवसकै उपलक्ष्यमा चाहिँ यसलाई हामी अगाडि कृषकहरूलाई पस्किँदैछौँ। किनभने प्रायः जति पनि यो मतलब विशेष दिनहरू हुन्छ त्यो एक दिन मनायो, त्यसको बादमा भोलिपल्टदेखि प्रायः भुलि नै हाल्छ। तर हामीले त्यसलाई त्यसरी लिएका छैनौँ। हामी चाहन्छौँ कि कुनै पनि किसानको दिवस स्पेसली उनीहरूको लागि नै तोकिएको जुन चाहिँ दिन छ त्यहाँनिर उनीहरूकै उत्थानको लागि विशेष योजना र प्याकेजहरू चाहिँ उनीहरूलाई प्रदान गर्नुपर्छ भन्ने मनसायमा नै आज यो प्रोग्राम हामी अगाडि बढाइरहेका छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि दार्जिलिङ जुन चाहिँ पहाडी क्षेत्र छ, यो एउटा कृषिजन्य क्षेत्र हो है। र यो कृषिजन्य क्षेत्र भएकोले गर्दाखेरि यहाँको सठिक उत्थान चाहिँ कृषिद्वारा मात्रै हुनुहुन्छ र त्यसले गर्दाखेरि सही जानकारी, सही तकनिकी, सही मतलब तपाईँको क्षमता विकास र विभिन्न योजना र तपाईँको पैसाको लागि एउटा एक सूत्रमा हामीले बाँधेर अगाडि बढ्न सक्यौँ भने हामी आफै मात्रै नभएर दार्जिलिङ आफ्नो खुट्टामा उभिन सक्छ। त्यो चाहिँ हामीलाई त्यो विश्वास छ र त्यसैले गर्दाखेरि हामी कतिवटा योजनाहरूलाई विभिन्न क्षेत्रमा रहेको, चाहे त्यो सिन्कोना बगान होस्, चिया बगान होस्, चाहे तपाईँको के अरे वनवासी होस् या खासमालमा बस्ने कृषकहरू, उनीहरूलाई हामीले पस्केका छौँ।
लाभा गितबियोङ ग्राम पञ्चायत अन्तर्गत नोकडाँडामा पर्यटन विकासको विशेष सम्भावना देखिए तापनि क्षेत्रमा बाटोको समस्या ठूलो समस्या रहेको क्षेत्रवासीहरूको भनाइ छ। लाभा गितबियोङ ग्राम पञ्चायत अन्तर्गत नोकडाँडालाई यसको पर्यटकीय सम्भावनाको फलस्वरूप पर्यटन क्षेत्रको रूपमा अघि ल्याउन पर्यटन विभाग साथै गाउँलेहरू लागि परेका छन्। तर गुम्बा डाँडादेखि नोकडाँडासम्म जाने गाडीको बाटोको अवस्था भने अत्यन्तै शोचनीय बनेको छ। विकासको पहिलो खुड्किलो नै बाटो हो भने गाउँलाई शहरसँग जोड्ने माध्यम जस्ता कुरा पनि यही सड़क नै हो। गाउँ गाउँमा गाडी पुग्न सके क्षेत्रवासीहरूले प्रत्येक कुराको सुविधा पाउन सक्छन्। यसैले यस क्षेत्रको नाउँ पर्यटन केन्द्रको रूपमा आए तापनि क्षेत्रको बाटोमा भने गाडी गुड्न अत्यन्तै गाह्रो पर्दछ। यसरी हिउँदोको समय त यतिका असुविधा हुन्छ भने झनै बर्खायामको त कुरै नगरौं।
विकासको कुरा जति नै भए तापनि गाउँमा अझसम्म गाडीको राम्रो बाटो नभएको बताउँछन् गाउँवासी धनकुमार राई।
यहाँनिर चाहिँ एउटा कुनै डेभलपमेन्ट चाहिँ सायद डिपार्टमेन्टले चाहिँ अलिकति नजर लगाएको छ जस्तो चाहिँ हामीलाई लागेको छैन। किनकि हेर्नुहोस्, अब यस्तो राम्रो जग्गामा बाटो छ, मानिलिउँ त्यो बाटो हो कि के हो, त्यो बाटोको लागि हामी धेरैचोटि नै माथि अब मूलमै पुग्यौँ। हाम्रो है गोर्खाल्यान्डको जन्मदाता अध्यक्ष महोदयकोमा पनि हामी गएर बाटोको लागि हामीले एउटा बिन्ती पत्र पनि चढायौँ। अनि उहाँले पनि है हामीलाई अलिकति यस्तै खालको धेरै अब राम्रो राम्रो आश्वासनहरू दिनुभएको छ उहाँले हामीलाई। अनि अहिले सुन्न आउँदैछ, सायद हुन्छ होला, हामीले आशा चाहिँ एकदमै दह्रो आशा राखेर बसेको छौँ। त्यसले गर्दाखेरि अब यसमा अलिकति यो विभागले पनि अलिकति हामीलाई अलिकति यसमा है विभागले पनि अलिकति जुन चाहिँ एउटा डिपार्टमेन्टले पनि अलिकति साथ दिएदेखि चाहिँ हामीलाई कुनै आर्थिक स्रोत आर्थिक अवस्थामा चाहिँ कुनै कमी कमजोरी आउन सक्ने थिएन।
यसरी नै गाउँमा एउटा अस्पतालसम्म पनि नभएको कारण बिरामीहरूलाई कालेबुङ लैजान पर्ने बाध्यता त छँदैछ, त्यसैमाथि पनि यस बाटोको दुरावस्थाले झनै आफूहरूलाई हताश बनाएको गाउँवासीहरूको गुनासो रहेको छ।
बाटोको धेरै नै असुविस्ता छ। अब यहाँदेखि हस्पिटलतिर जानु पर्यो भने यस्तै डेलिभरी उयसमा जानु पर्यो भने एकदम रोड कच्चा छ र चाहिँ एकदम मुस्किल पर्छ। बाटोको लागि चाहिँ अब एकदम कच्चा छ। अहिले 100 डेजकोले अब त्यहाँनिर अलिअलि गर्दैछ र पनि राम्रोसँगले पक्का रोड आइदिए चाहिँ हाम्रो लागि राम्रो हुन्थ्यो।
हामीहरूलाई त असुविधै छ। अब यहाँबाट गाडी पाउँदैन कसै बेला है, वहीँ बसेर पढ्नु पर्दैछ, प्याङ्गेजमा बसेर पढ्छौँ हामी। हामीलाई यो बाटोले गर्दाखेरि एकदमै प्रब्लम भइरहेको छ है। बर्खामा हामी यहाँदेखि करिब माथि 5 किलोमिटर जस्तो हिँडेर जानुपर्छ। अनि गाडी पाउँछ पाउँदैन, त्यो गाडीहरू यता आउनु पनि सक्दैन ओह्रालोमै हिलोहरूले गर्दा है। अनि रोडहरू भत्किएर प्रब्लम छ एकदमै बाटो चाहिँ भन्नुपर्दाखेरि।
सिन्देबुङ खवास गाउँमा मनरेगाद्वारा बाटो निर्माण नभएपछि क्षेत्रवासी समस्यामा परेका छन् भने उक्त कुराको माकपाले विरोध जनाएको छ।
सिन्देबुङ स्थित खवस गाउँमा मनरेगाद्वारा बाटो निर्माण नभएपछि क्षेत्रवासी समस्यामा परेका छन्। सडक निर्माणको निम्ति पास भएको बजेटबाट अहिले कुलो बनाउने कुराले उनीहरूमा नैराश्य छाएको छ। मनरेगाबाट अब सडक बाटो निर्माण नगरेर कृषकको निम्ति गाईगोठ, कुलो आदि बनाइने सूचना केन्द्र सरकारले जीटीएलाई पठाइसकेको छ। तर यता खवस गाउँका क्षेत्रवासीलाई भने सडकको अति आवश्यक रहेकोले उक्त क्षेत्रमा सडक नै निर्माण हुनुपर्ने उनीहरूको माग छ।
हाम्रो एउटा मूलपानी झोडासम्म चाहिँ बाटो गएको छ हो, त्यहाँदेखि चाहिँ बिरिन डाँडासम्म चाहिँ हामीले बाटो मागेका हौँ र त्यहाँसम्मको बाटोको लागि चाहिँ हामीले सम्पूर्ण विवरण चाहिँ पञ्चायतलाई दिएका हौँ। तर आजसम्म चाहिँ हाम्रो कुनै पञ्चायतले कुरा खाइदिएन।
यसरी सडक निर्माण गरिनुपर्ने ठाउँमा कुलो निर्माण गरिने कुरोको माकपा नेता तारा सुन्दासले विरोध जनाएका छन्।
हामी चाहन्छौँ कुलोहरू बनाउनु भन्दा, गोठ बनाउनु भन्दा बेसी चाहिँ हामीलाई बाटो खाँचो छ र बाटो चाहिँ बन्द गर्ने जुन निर्णय लिएको छ यो चिजको चाहिँ हामी विरोध गर्छौँ। मनरेगा चाहिँ जीटीएमा ट्रान्सफर भएको सब्जेक्ट भएकोले गर्दाखेरि यो चिठी executive director panchayat and rural डेभलपमेन्टका जीटीएले चिठी पठाएको छ कि यो केन्द्र सरकारको 60% जुन चाहिँ एलिट एग्रिकल्चर एलिट प्रोग्राममा तिमीले पैसा खर्च गरेनौ भने हुँदैन भनेर जुन भनेको छ, त्यसलाई ध्यानमा राखेर हामीले यसको चाहिँ हामी जीटीएका चिफलाई यो लेखेर दिन्छौँ। साथै सभासदहरूसँग भेटेर चाहिँ पहाडी इलाकाको हाम्रो जीटीए इलाकाको किसानहरूको अवस्थालाई ध्यानमा राख्दै नयाँ नीति निर्धारण गर्नुपर्ने हामी माग गर्छौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।